नमस्कार, अत्तरे अनलाइन टिभीको विशेष संवाद कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म राजकुमार साउद। दर्शकवृन्द, यो कार्यक्रममा हामीले समसामयिक विषयवस्तुहरूमा केन्द्रित रहेर विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने गरेका छौँ। आज हामीसँग हुनुहुन्छ राष्ट्रिय अपाङ्ग महासङ्घका सुदूरपश्चिम प्रदेश अध्यक्ष मान बहादुर साउद। सर, स्वागत छ।
हस्, धन्यवाद।
देशमा तीन तहका सरकार आइसकेपछि अपाङ्गताका सवालमा कस्ता कार्यक्रमहरू, कस्ता कामहरू भएका छन् जस्तो लाग्छ हजुरलाई?
एकदम राम्रो प्रश्न गर्नुभएको छ। सर्वप्रथम अपाङ्गता भएका व्यक्तिहरूको सन्दर्भमा जोडेर कुरा गर्नुपर्दा हामीले अहिले पछिल्लो चरण जब तीन तहको सरकार आयो, त्यसले चाहिँ अलिकति केही सहज पनि बनाएको छ। स्थानीय स्तर, प्रदेश, त्यसै गरेर सङ्घ, अहिले अपाङ्गता भएका व्यक्तिहरूले पहिलो प्रयास चाहिँ जो अपाङ्गता परिचय पत्र पाउने कुरा छ त्यो चाहिँ स्थानीय स्तरबाट नै उहाँहरूले प्राप्त गर्ने भएको हुनाले त्यो चाहिँ अलिकति सहज पनि भएको छ। र अपाङ्गता भएका व्यक्तिहरूले पाउने सेवा सुविधाको बारेमा पनि योभन्दा पहिला हामीले जिल्लाले धाउनु पर्ने हुन्थ्यो, त्यसको साथसाथै सङ्घमा जानु पर्थ्यो, तर अहिले चाहिँ स्थानीय स्तरबाट नै त्यसलाई चाहिँ अगाडि बढाउने प्रयास गर्नुभएको हुनाले त्यसले केही हदसम्म सहयोग प्राप्त भएको छ। तर अझ जति अपाङ्गता भएका व्यक्तिहरूले पाउने सेवा सुविधाहरू छन् त्यसलाई चाहिँ अझै पनि कानुनमा भए पनि तर त्यसलाई पूर्ण रूपमा चाहिँ कार्यान्वयन हुन नपाउँदा त्यसले चाहिँ अलिकति समस्या पनि सिर्जना भएको छ।
यो स्थानीय सरकार आउनुभन्दा अगाडि र त्यसपछिको अपाङ्गता भएका व्यक्तिहरूप्रतिको समाजको दृष्टिकोणमा के फरक पाउनुभएको छ?
अहिले अब स्थानीय सरकारले जे भए पनि स्थानीय सरकार भनेको प्रत्यक्ष जनताको टचमा छ, त्यो भए हुनाले पनि अब स्थानीय सरकारमा पनि एउटा गाउँ परिवेशकै मान्छे पनि स्थानीय सरकारमा गएको कारणले गर्दा उहाँहरूले अपाङ्गताको विभिन्न किसिमको कुराहरू बुझेको पनि अलिकति पाइएको हुनाले पनि घर परिवारसँग जोडिएको भएको कारणले गर्दा पनि ती सवाललाई चाहिँ अलिकति नजिकबाट हेर्नुपर्छ भन्ने महसुस चाहिँ भएको छ। तर अझै पनि उहाँहरूलाई चाहिँ स्थानीय सरकारसँग अपाङ्गता भएका व्यक्तिहरूका सवाललाई चाहिँ अझसम्म पनि उहाँहरूलाई अझ पूर्ण रूपमा चाहिँ अगाडि बढाउन सकिराखेको अवस्था चाहिँ देखिँदैन त्यसमा।
यो अपाङ्गता परिचय पत्र वितरणको प्रक्रिया कार्य चाहिँ के भइरहेको छ? तपाईँहरूसँग समन्वय छ कि छैन सरकारको, के छ?
अब यसमा अपाङ्गता परिचय पत्र वितरण जो कार्यविधि छ यो 2075 को, अब यसले चाहिँ सङ्घीय लेभलबाट सबै स्थानीय तहलाई चाहिँ सङ्घीय लेभलबाट यो एक किसिमको परिपत्र जारी भएको हो, जसमा अब राष्ट्रिय अपाङ्ग महासङ्घले यसमा अब कुनै त्यसमा हेरफेर गर्न पनि सक्दैन, किनभने यो राज्यको एउटा नीति भएको कारणले गर्दा। तर अब हाम्रो के हो भने अपाङ्गता परिचय पत्र वितरण चाहिँ जुन एउटा निर्देशिका छ, जुन एउटा कार्यविधि छ, त्यो कार्यविधि अनुसार चाहिँ परिचय पत्र वितरण गर्नुपर्छ। र त्यहाँ भएका कुराहरूलाई चाहिँ जस्तै त्यसले चाहिँ 10 प्रकारको अपाङ्गतालाई क, ख, ग र घ 4 प्रकारको चाहिँ गरेको छ। त्यसलाई चाहिँ क्याटेगोराइज जुन प्रकारले जुन किसिमको पाउने त्यो चाहिँ वितरण गर्नुपर्छ भनेर हामीले चाहिँ यो एक किसिमको सर्कुलेसन चाहिँ सबै स्थानीय तहमा कोर्डिनेसन गरेका छौँ। तर अब त्यसमा चाहिँ अब त्यसलाई कार्यविधि पनि परिवर्तन गर्नुपर्ने देखिन्छ, त्यसलाई चाहिँ अहिले सम्भव भएको छैन। यसको सरकार लागेको छ अगाडि।
यसमा अपाङ्गता भएका व्यक्तिहरू त सरकारभन्दा नै तपाईँहरूसँग बढी आबद्ध हुनुहुन्छ होला। अहिले तपाईँहरूले त्यो सहजीकरण त तपाईँहरू मार्फत हुन्छ होला नि त, त्यसको छनौटदेखि लिएर त्यसको प्रमाणपत्र पाउने, परिचय पत्र पाउने, त्यसको विषयमा चाहिँ महासङ्घले चाहिँ के गरिरहेको छ सरकारसँग समन्वय?
वास्तवमा। यसमा चाहिँ अब प्रत्येक पालिकामा एउटा परिचय पत्र वितरण समिति छ। त्यो समितिमा पनि अपाङ्गता भएका व्यक्तिहरूको प्रतिनिधि हुन्छ। तर महासङ्घले चाहिँ अब यति मात्रै हो एडभोकेसी गर्ने, तपाईँहरू चाहिँ आफ्नो अधिकारको लागि स्थानीय तहसँग आफ्नो कुराहरू राख्नुहोस्, समन्वय गर्नुहोस्, सहकार्य गर्नुहोस् भनेर उहाँहरूले चाहिँ त्यो समितिमा नै 4 जनाको व्यवस्था छ, 2 जना महिला पर्ने गरेर 4 जनाको व्यवस्था पनि छ। त्यसरी नै उहाँहरूले समन्वय गरेर अगाडि बढाएको छ।
त्यो चारजना अपाङ्गता भएका व्यक्तित्वहरू?
एकदमै 4 जना भनेको अपाङ्गता भएका व्यक्ति र अन्य गरेर 11 जनाको समिति हुन्छ। तर अपाङ्गता भएको व्यक्तिको चाहिँ अर्थपूर्ण सहभागिता चाहिँ छ।
यो गोदावरी नगरपालिकामा या भनौँ सुदूरपश्चिममै राष्ट्रिय त्यो परिचय पत्र वितरणमा महासङ्घ कतिको सन्तुष्ट छ, के भइदियो हुन्थ्यो जस्तो लाग्छ?
हजुर, वास्तवमा राम्रो प्रश्न गर्नुभयो। अहिले सुदूरपश्चिम प्रदेशमा 88वटा स्थानीय तहहरू छन्। त्यो स्थानीय तहमा सबै ठाउँमा चाहिँ परिचय पत्र वितरण अझै पनि सहज रूपले गर्न सकेका छैन स्थानीय तहले। तर अझ गरेको ठाउँमा पनि के हो भने कम्तीमा पनि जसले जुन किसिमको पाउनुपर्ने हो त्यो चाहिँ पाउनुपर्छ कि। जस्तै कसैले क पाउनुपर्छ, क नै पाउनु पर्यो, क पाउनेले ख पनि पाउनु भएन, ख पाउनेले क पनि पाउनु हुँदैन।
भन्ने चाहिँ हाम्रो एकदमै एडभोकेसी छ। किनभने कतिपय पहुँचको आधारमा, राजनीतिको आधारमा धेरै ठाउँमा त्यो पनि डुप्लिकेसन भएको पनि अवस्था छ। किनभने अहिले पछिल्लो चरण अपाङ्गता भएको व्यक्तिलाई निजामती सेवामा आरक्षणको व्यवस्था गरेको छ र राजनीति गर्ने मान्छेहरूको लागि त्यहाँ पनि आरक्षणको व्यवस्था गरेको छ। त्यो पछिल्लो चरण चाहिँ अलिकति यो परिचय पत्र लिनमा चाहिँ एकदमै धेरै मान्छेले दुरुपयोग पनि गरेको अवस्था देखिन्छ। त्यस्तो अवस्थामा राष्ट्रिय अपाङ्ग महासङ्घले यदि वास्तवमा उसले परिचय पत्र पाउने वा नपाउने त्यसको बारेमा एडभोकेसी गरेर सम्बन्धित पालिकालाई चाहिँ त्यस्तो गैर कानुनी परिचय पत्र लिएको छ भने खारेजीको लागि पनि हामीले पत्रचार पनि गरेका छौँ। तर अझै पनि प्रत्येक पालिकाले अपाङ्गता भएका व्यक्ति जुन एउटा कार्यविधि छ परिचय पत्र वितरण, त्यो किसिमको परिचय पत्र पाउनुपर्छ भन्ने कुरामा चाहिँ हामीले एकदमै एडभोकेसी चाहिँ गरिरहेको छौँ।
यो संविधानले प्रदत्त गरेका जुन अधिकारहरू छन् अपाङ्गताका सवालमा, त्यो अधिकारहरू स्थानीय तह, स्थानीय सरकार आइसकेपछि, प्रदेश सरकार आइसकेपछि पाइएको छ जस्तो लाग्छ कि लाग्दैन?
वास्तवमा राम्रो प्रश्न गर्नुभएको छ यहाँले। वास्तवमा अपाङ्गता भएको व्यक्तिको लागि सरकारले जो प्रदत्त नीति नियम कानुनहरू छन्, सेवा सुविधाहरू छन्, त्यो पर्याप्तता छ। तर अहिले हेर्नु भने अपाङ्गता अधिकार ऐन 2074 छ, UNCRPD छ, अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी महासन्धि छ। त्यसको साथसाथै अहिले त दिगो विकासको 17 लक्ष्य भन्ने आएको छ। नेपालको संविधान त अझै एउटा उत्कृष्ट संविधान हो भनेर पनि भनेको छ, जहाँ चाहिँ धेरै ठाउँमा अपाङ्गताका सवाललाई जोडेको छ, त्यहाँ अधिकारहरू गरेका छन्। तर त्यसलाई चाहिँ कार्यान्वयन पक्षमा छ भने एकदम हामी सन्तुष्टि छैनौँ। किनभने जुन कार्यान्वयन छ त्यो कार्यान्वयनमा अझै पनि अगाडि बढ्न सकेको छैन। जस्तै अहिलेको लागि भर्खरै अहिले हामी अहिले यहाँ सुदूरपश्चिम प्रदेशको प्रदेश स्तरको ट्राफिक कार्यालयमा पनि पुग्यौँ, जसमा चाहिँ हामीले अपाङ्गता भएको व्यक्तिलाई यातायातमा भाडा दरमा 50% छुट दिनुपर्छ, सिट आरक्षण गर्नुपर्छ र सम्मानजनक भाषाको प्रयोग गर्नुपर्छ भन्ने कानुनमै उल्लेख छ। तर अहिलेसम्म पनि हामी त्यसलाई एडभोकेसी गरिरहेछौँ कि 2074 सालमा बनेको ऐन छ, एउटा यातायात व्यवस्थापन ऐन भनेको 2049मा बनेको हो, तैपनि अझ हामीलाई छुट भएन, भाडामा छुट दिएन, आरक्षण छुट छैन भनेर भनिरहेछौँ। यो एउटा कार्यान्वयन पछि फितलो भएको कारणले गर्दा हामीले चाहिँ त्यति जति चाहिँ अधिकार प्राप्ति गर्नुपर्ने हो, यो राज्यको दायित्व पनि हो, तर त्यति चाहिँ हामी अपाङ्गता भएका व्यक्तिहरू अझै पनि सन्तोषजनक छैनन्। अहिले प्रदेश स्तरमा पनि कानुनहरू बनिरहेछन्, त्यो कानुनमा पनि अपाङ्गता भएका व्यक्तिहरूको लागि आरक्षणको व्यवस्था अझै कम छ, अर्थपूर्ण सहभागिता छैन। त्यसको लागि अहिले महासङ्घले एकदमै एडभोकेसी गरिरहेछ। अहिले प्रदेश सरकारले पछिल्लो चरण चाहिँ प्रादेशिक अपाङ्गता प्रादेशिक नीति बनाइराखेको छ। अब त्यो तुरुन्तै क्याबिनेटमा जाने तयारी छ। प्रदेश सरकार आएको 6-7 वर्ष भइसक्यो, तर पनि अपाङ्गता प्रादेशिक नीति अगाडि बढ्न सकेको थिएन। अब अहिले चाहिँ भर्खरै यो नीति चाहिँ क्याबिनेटमा प्रस्तुत हुने आएको छ, पक्कै पनि अगाडि बढ्छ भन्ने जस्तो लाग्छ। यी लगायत अन्य थुप्रै छन्, जस्तै अपाङ्गता भएको व्यक्तिको लागि निःशुल्क शिक्षा भनेको छ, तैपनि विभिन्न बहानामा शुल्कहरू लिइराखेको अवस्था छ। अपाङ्गता भएको व्यक्तिको लागि पहुँचयुक्तताका कुरा छन्, भवन, शौचालय सबै कुराहरू अपाङ्गता मैत्री हुनुपर्छ भन्ने कुरा पनि छ। तर विगतको दिनमा चाहिँ केही केही त सुधार भएको अवस्था चाहिँ हामीले पाएछौँ, तर पूर्ण रूपमा कार्यान्वयन नभएको अवस्था चाहिँ छ।
यो अपाङ्गताका सवालमा हकहितका लागि समितिले चाहिँ अहिलेसम्म के के कामहरू गरेको छ, योजनाहरू के के छन्, भावी योजनाहरू समितिको तर्फबाट, महासङ्घको तर्फबाट?
अब हामीले यो अपाङ्गताका सवालमा अहिले पनि अझ धेरै छन्। जस्तै हामी त अहिले सुगम जिल्लामा छौँ, सुदूरपश्चिममा त अझ हेर्ने भने दार्चुला, त्यस्तो बाजुरा जस्तो विकट ठाउँका पालिकामा पनि त अपाङ्गता भएका व्यक्तिहरू छन्। अब उहाँहरूलाई चाहिँ हामीले अपाङ्गता भएका व्यक्तिले पाउने सेवा सुविधाहरूमा अझै धेरै पछाडि परेको अवस्था भएको कारणले गर्दा पहिलो नम्बर राष्ट्रिय अपाङ्ग महासङ्घले नीति चाहिँ मैत्री बन्नुपर्छ भनेर एडभोकेसी गरिरहेको छ अहिले प्रदेश स्तरमा। स्थानीय स्तरमा बन्ने कानुनहरू पनि त्यहाँ पनि अपाङ्गता भएका व्यक्तिको सहभागिता हुनुपर्छ भनेर पनि एडभोकेसी गरिरहेको छ। राष्ट्रिय अपाङ्ग महासङ्घले एउटै मात्रै गर्छ, समन्वय सहकार्य गर्ने, सञ्जालीकरण गर्ने, एडभोकेसी गर्ने, पैरवी गर्ने, जनचेतनाहरू जगाउने, यो कामहरू चाहिँ अहिले गरिराखेको अवस्था छ र त्यसमा चाहिँ एकदम कटिबद्ध भएर चाहिँ राष्ट्रिय अपाङ्ग महासङ्घ चाहिँ लागिरहेको पनि छ। सुदूरपश्चिमका 9वटै जिल्लाहरूमा अहिले बजेटको पनि बेला छ। जस्तै अहिले आर्थिक वर्ष 81-82 को बजेटहरूको बारेमा पनि सबै 9 जिल्लाभित्र रहेका अपाङ्गता भएका व्यक्तिहरूलाई एउटा लैङ्गिक उत्तरदायी बजेट र अपाङ्गता मैत्री बजेट चाहिँ बनाउनुपर्छ भनेर त्यो किसिमको पनि एक किसिमको हामीले सर्कुलेसनहरू जारी गरेका छौँ। यस्तै एडभोकेसीको पैरवी गर्ने कामहरू चाहिँ महासङ्घले गरिरहेको छ।
यो स्थानीय पालिका आएसँगै अपाङ्गताका नाममा समिति गठन गरेर त्यो खाने भाँडो बनाउने या कमाउने भाँडो बनाउने धेरै समितिहरू बनेका छन्। तिनीहरूको व्यवस्थापन, तिनीहरूलाई को चाहिँ निराकरण गर्ने काम चाहिँ महासङ्घले गर्छ कि गर्दैन?
गर्छ भने कसरी गरिरहेको छ?
वास्तवमा अब स्थानीय स्तरमा चाहिँ अपाङ्गता भएका हाम्रो राष्ट्रिय अपाङ्ग महासङ्घले एउटा प्रदेश स्तरको भएको कारणले गर्दा अहिले स्वायत्तताको कुरा पनि छ। स्थानीय सरकार आफैमा एउटा स्वायत्त सरकार पनि हो। स्थानीय सरकार सञ्चालन ऐन 2074 भित्र रहेर उहाँले काम गर्नु पनि पर्ने हुन्छ। हामी अब अलि प्रदेश लेभलको भावनाले हाम्रो मान्यता के हो भने त्यो स्थानीय स्तरभित्र पनि त अपाङ्गता भएका व्यक्तिका सङ्घ संस्थाहरू छन्, तिनले चाहिँ आफ्नो आवाज चाहिँ उठाउनुपर्छ, बुलन्द रूपमा आफ्ना कुराहरू राख्नुपर्छ, योजना तर्जुमामा आफ्ना विचारहरू राख्नुपर्छ र आफ्ना स्थानीय स्तरभित्र रहेका जति पनि अपाङ्गता भएका व्यक्तिका सवाल छन् त्यसलाई उजागर गर्नुपर्छ भन्ने हो। तर धेरै ठाउँमा अपाङ्गता भएका व्यक्तिले राम्रो पनि काम गरेका छन् र कतिपय ठाउँमा चाहिँ उहाँहरूले दुरुपयोग पनि गरेको छ। एउटा अपाङ्गता भएका व्यक्तिहरूलाई जसरी गर्नुपर्ने हो, जसरी लाग्नुपर्ने हो त्यतिसम्म काम नभएको पनि अगाडि पाएको छ। यदि त्यस्तो कुरा आयो भने राष्ट्रिय अपाङ्ग महासङ्घले त्यसलाई चाहिँ एडभोकेसी गर्छ, भोलि त्यसको लागि पैरवी गर्छ। हामीले अपाङ्गताको सवालमा अपाङ्गताको अधिकारलाई चाहिँ दुरुपयोग गर्नु हुँदैन, सके जति चाहिँ अधिकारको साथसाथै कर्तव्य पनि पालना गर्नुपर्छ भन्ने हिसाबले हामीले एडभोकेसी चाहिँ गरिरहेछौँ। तर स्थानीय स्तरमा हाम्रो आवाज चाहिँ अझै पनि पुग्न नसकेको अवस्था चाहिँ देखिन्छ।
यो सुदूरपश्चिममै अपाङ्गता भएका व्यक्तिहरू अध्ययन अध्यापन गर्ने एउटा मात्रै विद्यालय सुपसमावेशी आधारभूत विद्यालय, त्यसको तपाईँ संस्थापक अध्यक्ष, हालसम्म पनि त्यसैमा आबद्ध हुनुहुन्छ। त्यसको त्यो स्थापना गर्नुको उद्देश्य र त्यसलाई स्थापना गर्नुपर्छ भन्ने तपाईँको यो योजना चाहिँ कसरी आयो, त्यसको विषयमा छोटकरीमा यसो प्रश्न पारिदिनु न।
वास्तवमा एउटा राम्रो प्रसङ्ग ल्याउनु भयो। वास्तवमा सुपथ समावेशी आधारभूत विद्यालय एउटा सुदूरपश्चिमको एकमात्र विद्यालय हो जहाँ चाहिँ शारीरिक रूपमा अपाङ्गता भएका बालबालिकाहरू अध्ययन गरिराखेका छन्। यसको स्थापना 2067 सालमा हामीले गरेका थियौँ। त्यति बेला चाहिँ अब हामी पनि पढ्ने बेलामा हामीले निकै दुःख पायौँ, निकै दुःख भोग्नु पर्यो। 2-3 तलामाथि कलेजहरू हुन्थे, पढाइ हुन्थ्यो, तर हामी त्यहाँ जान सक्दैन थियौँ र त्यहाँ चढ्न सकिँदैन थियो। अर्को चाहिँ के हो भने समाजले हेर्ने नजर पनि फरक थियो, किनभने अपाङ्गता भएका साङ्गो व्यक्तिले पढेर त के गर्न सक्छन् भने अपाङ्गता भएका व्यक्तिले पढेर के गर्न सक्छन् होइन, एउटा साङ्गोले पढ्दा त बेरोजगार छन्, अपाङ्गता भएको व्यक्तिलाई त एक छाक दिए पनि पुग्छ, उहाँले पढ्नु हुँदैन भन्ने त्यस्तो रूढिवादी परम्परालाई चिरफार गर्नको लागि ती अपाङ्गता भएको व्यक्तिलाई पनि साङ्ग सरह अवसर दियो भने उहाँहरू पनि समाजको बोझ हुँदैनन्, उनले पनि एउटा समाजलाई रूपान्तरण गर्न सक्छन् भन्ने उद्देश्यले जुन हामीमा परेको चोट अबको युवाले चाहिँ भोग्न नपरोस्। अब धेरै बालबालिका घरभित्रै पनि हुन्छन् थिए, अब उनी बालबालिकाहरूलाई बाहिर ल्याउनको लागि चाहिँ हामीले यो सुपथ समावेशी स्कुलको स्थापना गऱ्यौँ, जहाँ चाहिँ अहिले 70-72 जना बालबालिकाहरू सुदूरपश्चिमको 9 जिल्ला हुम्ला, जुम्ला, मुगु, दाङ गरेर कम्तीमा पनि 70-72 जना बच्चाहरू चाहिँ अध्यापन गरिरहेछन्। अहिले कक्षा 7सम्म पढाइ भइरहेछ। अहिले यदि त्यो विद्यालय नभइदिएको भए सायद ती बालबालिका चाहिँ घरभित्रै हुन्थ्यो होला जस्तो लाग्छ। अर्को साथै के हो भने अझै पनि अपाङ्गता भएका बालबालिका जो व्हिलचेयर गुडाएर चाहिँ विद्यालय जान सक्ने वातावरण पनि छैन, किनभने त्यस्तो अवस्थामा चाहिँ उनीहरू अपाङ्गता मैत्री विद्यालय नहुँदा, शौचालय नहुँदा, शिक्षक शिक्षिकाहरूले पनि त्यो किसिमको वातावरण तयार नगर्दा, उहाँहरूलाई सम्मान भाषा प्रयोग नगर्दा अझै पनि त्यस्ता बालबालिकाहरू घरभित्रै गुम्सेर रहेको अवस्था छ। त्यसले गर्दा यसलाई चाहिँ शिक्षा सबैको साझा हो, उहाँको पनि नैसर्गिक अधिकार पनि हो। त्यो भावनाले हामीले यसलाई चाहिँ अपाङ्गता भएका विशेष बालबालिकाहरूको लागि चाहिँ यो स्कुलको स्थापना गरेर अगाडि बढेका छौँ। र अहिले पछिल्लो चरण चाहिँ अब बिस्तारै बिस्तारै परिवर्तन पनि हुँदै जाँदैछ। भौतिक संरचनाको कुरा होस् अथवा शिक्षाको गुणस्तरको कुरा होस्, त्यसरी चाहिँ हामीले अगाडि बढाएर अहिले यहाँसम्म विद्यालयलाई चाहिँ पुर्याएका छौँ।
विद्यालयमा जनशक्तिको चाहिँ दरबन्दी कतिजनाको छ, के छ
अब विद्यालयमा जनशक्ति वास्तवमा भन्ने हो भने विद्यालयले 7 कक्षासम्म छ, तर त्यहाँ चाहिँ एकै राहत दरबन्दी मात्रै छ।
सरकारी तौरबाट है?
2-3वटा बालविकास छन्, त्यहाँ खाना पकाउने परिसर, तिनीहरूको व्यवस्थापन सरसफाइ गर्ने लगायत हाम्रो 13 जना स्टाफहरू छन्। तर 13 जनामा सरकारी भनेको एकजना मात्रै छ र एकजना चाहिँ नगर शिक्षक हुनुहुन्छ, नगर शिक्षकको पनि व्यवस्थापन छ।
बाँकी कसरी म्यानेजमेन्ट गर्दै हुनुहुन्छ?
त्यसपछि अन्य बाँकी चाहिँ निजी स्रोतबाटै हामीले सञ्चालन गरिरहेछौँ। तर निजी स्रोतमा ल तपाईँलाई तलब खुवाउनु पऱ्यो भनेर कुनै सरकारले पनि दिँदैन, न त स्थानीय सरकारले दिन्छ न त प्रदेश सरकारले दिइराखेको अवस्था छ। तर त्यसलाई चाहिँ हामीले व्यवस्थापन चाहिँ विविध कुराहरू स्थानीय सरकारसँग पनि कोर्डिनेसन गरिरहेछौँ, प्रदेशसँग पनि गरिरहेछौँ, जेनतेन गरेर चाहिँ गरिरहेछौँ। तर त्यो भनेको हाम्रो जिम्मेवारी नभएर हामीले यो आवश्यकता छ है भनेर त्यहाँसम्म पुर्यायौँ। तर यो जिम्मेवारी भनेको राज्यको हो, स्थानीय सरकार प्रदेश सरकारले चाहिँ यसको अपनत्व लिनुपर्छ, यसलाई राम्रो बनाउनुपर्छ र सबै अझै बाहिर रहेका बालबालिकालाई पनि ल्याएर पढाउने चाहिँ एउटा ठाउँ बनाउनुपर्छ भनेर हामी त्यो एडभोकेसी पनि गरिरहेछौँ।
यो अहिले 7सम्म मात्रै छ भन्नुभयो, त्योभन्दा माथिल्लो लेभलको कक्षामा जानु पर्यो विद्यार्थीहरूले भन्दाखेरि अब फेरि उनीहरूको अवस्था पनि त्यही हुन्छ होला। अन्य विद्यालयहरूमा अपाङ्ग मैत्री संरचना भएन भने या केही उनीहरूलाई समस्या परेको खण्डमा त कसैले हेरिदिँदैन होला, जस्तो अपाङ्ग स्कुलमा भइरहेको छ। त्यो अवस्थामा तपाईँहरूले चाहिँ कस्तो पहल कदमी गरिराख्नु भएको छ विद्यालयहरूसँग, सरकारसँग?
वास्तवमा यो एकदमै दहनीय छ, किनभने नेपालमा दुईटा विद्यालय हो यो शारीरिक अपाङ्गताको लागि। पहिलो जोरपाटीमा छ, कारभाट काठमाडौँमा, त्यहाँ चाहिँ खचाखच विद्यार्थी भएर भर्ना नै नलिन सक्ने अवस्था देखियो। अब सुपर स्कुलको भन्दा हामी 7सम्म छौँ, त्यहाँबाट पनि अहिले 8मा गएको विद्यार्थीलाई कहाँ पठाउने भन्दा धेरै हामीले छलफल गऱ्यौँ, तर त्यो छलफल पनि सार्थकता पाएको छैन। किनभने उहाँहरूलाई चाहिँ रेसिडेन्ट नै चाहिन्छ, आवास नै चाहियो। अब यहाँ नजिकै दुर्गालक्ष्मी छ, त्यत्रो हाई स्कुल पनि छ, तर उहाँहरू हाम्रो सुपमा बस्छन्, त्यहाँ आउने वातावरण पनि छैन कि त्यतिसम्मको कन्डिसनको बच्चाहरू हुन्छ। र त्यहाँ बस्दाखेरि बसाइको व्यवस्थापन जर्नल हिसाबसँग फेरि मिल्दैन, उहाँहरूलाई त त्यही किसिमको विशेष किसिमको बसाइ पनि व्यवस्थापन हुनुपर्छ, त्यहाँको शौचालय, त्यहाँको कक्षा कोठा, ती सबै कुरा अपाङ्गता मैत्री हुनुपर्थ्यो, तर त्यो देखिएन। तर अब हामीले के हो भने अहिले पनि 7बाट 8बाट पास भएका दुईजना बच्चा छन्, तिनलाई चाहिँ अनलाइनबाट हामीले उनीहरूलाई पढाइरहेको छौँ। कतिको एउटा विडम्बना नै, त्यस्तो त एउटा नमुना मात्रै हो त्यो दुईजना बालबालिका, त्यस्तो त कति थुप्रै बालबालिकाहरू छन्, तर त्यसको लागि हामी सोचिरहेको छैनौँ। धेरै सोच बनायौँ, तर सरकारसँग पनि हामीले धेरै पटक राखेका पनि छौँ, तर त्यो पूर्ण रूपमा अगाडि बढ्न सकेको छैन। वास्तवमा हामीलाई लाग्छ कि शारीरिक रूपमा अपाङ्गता भएका बालबालिका जसले एउटा व्हिलचेयर चलाएर चाहिँ म केही पढ्छु, म गर्छु भन्नेको लागि पनि त्यो वातावरण चाहिँ अझ पनि सरकारले गर्न सकेको अवस्था छैन। त्यसको लागि हाम्रो एडभोकेसी निकै जारी छ, तर उहाँहरू बच्चाहरू अहिले अनलाइनबाट पढिराख्नु भएको छ। वास्तवमा अहिले धेरै विद्यालय नमुना विद्यालय पनि बनिरहेछन्। ती नमुना विद्यालय सबैका लागि नमुना बन्नुपर्छ भन्ने पनि हो। किनभने एउटा बालबालिका व्हिलचेयरमा जाने बालबालिका लागि मैत्री बनेन भने, स्वागत योग्य बनेन भने कसको लागि नमुना बन्यो त भन्ने हाम्रो प्रश्न पनि हो। जस्तै अहिले स्थानीय सरकारले विभिन्न खेलकुदहरू खेलाउँछ, रनिङ सिल्डहरू गर्छ, तर हाम्रो मान्यता के हो भने त्यो विद्यालयमा जहाँ विशेष विद्यालय छ उनीहरूले पनि सहभागिता हुने वातावरण गराउनुपर्छ एउटा समावेशिताको हिसाबले। उनले चाहिँ दौड्न नसक्ला, तर अन्य क्षमता त छ नि त, व्हिलचेयरमै बसेर बास्केटबल खेल्न सक्छ होइन त, अन्य विभिन्न किसिमका खेलहरू खेल्न सक्छ। त्यो किसिमको वातावरण चाहिँ सरकारले गर्नुपर्छ, चाहे खेलकुद होस् चाहे अन्य विविध कुराहरू होस् भन्ने कुरामा पनि हामीले जोड दिन खोजेका छौँ। र अपाङ्गता भएका व्यक्ति जसले व्हिलचेयरबाट पढ्न जान्छ भने तिनीहरूको लागि कम्तीमा माथिल्लो लेभलसम्म, हाई स्कुलसम्म, +2सम्म त्यस्तो विद्यालय चाहिँ प्रदेश स्तरमा चाहिँ एउटा हुनुपर्छ भनेर अहिले हामी प्रदेश स्तरसँग पनि हामीले हाम्रो लबिङ गरिरहेछौँ, प्रदेशलाई पनि भनिरहेछौँ। अहिले हाम्रो बालबालिकाहरू अझै माथिल्लो तहसम्म पढ्न सकेनन्, ड्रप आउट भएका छन् धेरै बालबालिका। अहिले हामीले सुप समावेशबाट पढेका बालबालिका फिर्ता भएर घरभित्रै थन्किएको पनि अवस्था छ, किनभने अर्को विद्यालय छैन, उहाँहरूलाई आवास सम्भव छैन। जस्तै एउटा दार्चुलाको बच्चा यहाँ हामी धनगढीमा आएर 10 क्लास पढ्छु भनेपछि त होस्टेल चाहियो, होस्टेल नजिकै विद्यालय पनि चाहियो। त्यो किसिमको दूरी मेन्टेन्स गर्न नसकेर पनि आज ती बालबालिका पढ्ने इच्छा हुँदाहुँदै पनि शिक्षाबाट वञ्चित हुन परेको अवस्था चाहिँ छ।
सुप समावेशले अपाङ्गता भएका बालबालिकाहरूलाई आवास सहितको शिक्षाको सुविधा दिइरहेको छ है। त्यसको लागि चाहिँ त्यसले पारिवारिकसँग, परिवारसँग हुन्छ या कुनै अरू व्यक्तिहरूसँग शुल्क उठाउने गरेको छ कि बालबालिकाहरूसँग, या आफै नै त्यो निःशुल्क रूपमा दिइरहेको छ, के छ?
वास्तवमा अब अपाङ्गता भएका बालबालिकालाई पहिलो नम्बरमा त अभिभावकलाई पढाउनु पर्छ भन्ने हिजोका दिनमा जनचेतना नै थिएन। त्यसैमा पैसा दिएर पढाउन भनेपछि त अब फेरि गाह्रो नै विषय बन्यो। हामीले एउटा 100 रुपियाँ शुल्क राखेका छौँ, त्यो 100 रुपियाँ भर्ना गर्दाखेरि पनि हजुर छैन भन्नुहुन्छ भनेपछि त अब गाह्रो विषय बन्यो। त्यसैले हामीले निःशुल्क रूपमा पढाएका छौँ। उहाँहरूलाई कापी, कलम, लुगा, कपडा सबै चाहिँ जे चाहिन्छ, स्वास्थ्य उपचारका कुराहरू त्यो पनि हामीले निःशुल्क रूपमा व्यवस्थापन गरेका छौँ। कोही व्यक्ति, कोही अभिभावक अलि मन भएको आउँछ, जसलाई चाहिँ हामीले हाम्रो अक्षय कोष हामीले स्थापना गरेका छौँ। त्यो अक्षय कोषमा कसैले 2000, कसैले 5000, बढीमा कसैले 10,000 र कसै मन भएको व्यक्ति समाजसेवीले 50,000 गरेर अहिले हाम्रो एउटा कोष पनि फन्डिङ भएको छ, जबमा कम्तीमा 1,50,000 भन्दा अलि माथि नै त्यो कोषको फन्डिङ भएको छ। अन्य बाँकी चाहिँ हाम्रो कुनै 1 रुपियाँ पनि हामीले शुल्क लिएका छैनौँ। तर हाम्रो उद्देश्य के हो भने निःशुल्क रूपमा उहाँहरूले पढ्न पाउनुपर्छ र पढ्ने उहाँको राइट हो र सरकारले निःशुल्क रूपमा व्यवस्थापन गर्नुपर्छ भन्ने छ। र उहाँहरूले पाउने सेवा सुविधा भनेको एउटा छात्रवृत्ति छ, पर विद्यार्थी एउटा उहाँहरूलाई चाहिँ 4000 मन्थली एउटा छात्रवृत्ति आउँछ, त्यो पनि भर्खर अहिले 1.5-2 वर्षदेखि हामीले पूर्ण रूपमा पाइरहेको छौँ। त्यसैले हामीले मेन्टेनेन्स गरिरहेको छौँ, टिचरको तलब, उहाँहरूको खानपानको व्यवस्थापन, त्यसरी चाहिँ हामीले अगाडि बढाइरहेको छौँ। तर अहिले निकै चुनौती छ। अभिभावकहरूले त अब कुनै त्यस्तो शुल्कहरू दिएको चाहिँ अहिलेसम्म छैन, लिएका पनि छैनौँ। स्वेच्छाले कसैले चाहिँ ल म सहयोग गर्छु भन्नुहुन्छ भने हामीले त्यसलाई चाहिँ अक्षय कोषमा चाहिँ राखेर व्यवस्थापन गरेका छौँ। तर हामीलाई हाम्रो स्कुललाई हाम्रो बजार व्यवस्थापन लगायत विभिन्न मन भएका मान्छेहरू चाहिँ कहिले चाहिँ खाद्यान्न, कहिले लुगा, कसैले कपी कलम, यसरी चाहिँ हाम्रो म्यानेज भइराखेको छ, जुन चाहिँ दिगो होइन। त्यो एउटा छोटो समयको लागि चाहिँ व्यवस्थापन हो, तर उहाँहरूलाई दिगो रूपमा सञ्चालन गर्नको लागि स्थानीय सरकार र प्रदेश सरकारले नै अपनत्व लिनुपर्छ। त्यो छोटो समयले कसैले सहयोग गरेर चाहिँ विद्यालय लामोसम्म चल्दैन, त्यसको लागि चाहिँ सरकार नै जिम्मेवार हुनुपर्छ भनेर पनि हामी लागिरहेको छौँ, बोलिरहेको छौँ।
विद्यालयमा पहाडी जिल्लाबाट बढी आएका छन् कि छात्राहरू तराई जिल्लाबाट बढी छन्?
अब नजिकको हिसाबले अलिक कञ्चनपुर र कैलालीको बालबालिका अलि बढी छ, तर पहाडतिरकोमा अझै पनि जनचेतना जागृत हुन सकेको छैन। अझै पनि पहाडतिरमा के छ भने त्यसैमा त अब साङ्गा बालबालिकालाई त पढाउने चलन छैन भने अपाङ्गता भएका बालबालिकालाई त झनै पढाउने कन्सेप्ट नै छैन, सोच पनि छैन। तर अहिले पछिल्लो चरण चाहिँ अलिकति पहाडतिर पनि केही बालबालिकाहरू चाहिँ हामीले पाएका छौँ। अहिले सुदूरपश्चिमको 9वटै जिल्लाका बालबालिकाहरू पनि हामीसँग जोडिएका छन् र त्यस 9वटै जिल्लामध्ये सबभन्दा बढी कैलाली र कञ्चनपुर पनि जोडिएको छ।
सरकारको रोजगारीको सिलसिलामा होस्, राजनीतिक तवरबाट पनि हेर्दाखेरि अपाङ्गता सम्बन्धीका व्यक्तिहरूलाई चाहिँ समावेशताको अवस्था चाहिँ कस्तो देख्नुभएको छ?
अब वास्तवमा राजनीतिक सशक्तिकरण हुनुपर्छ, पोलिटिकल राइट पनि हो, सबै मानवको एउटा राइट पनि हो। तर अपाङ्गता भएका व्यक्तिहरूलाई सरकारले नेपालको संविधान 2072 पनि सङ्घीय स्तर र प्रदेश स्तरमा चाहिँ अपाङ्गता भएका व्यक्तिलाई राजनीतिमा पनि सशक्तिकरण गर्नुपर्छ भनेर एउटा एक किसिमको म्यान्डेट चाहिँ गरेको छ। तर त्यो स्थानीय स्तरसम्म पुगेको छैन। जस्तै अहिले स्थानीय स्तरमा चाहिँ पालिका हुन्छ, वडा हुन्छ, उहाँहरूले पनि त वडा अध्यक्ष भएर आउन सक्छन्, उहाँहरूलाई पनि त अवसर दिएको भए सायद वडा अध्यक्ष, मेयर, उपमेयर पनि बन्न सक्थ्यो होला, आरक्षणको व्यवस्था भइदिएको भए। तर त्यो हुन नसकेको अवस्थाले गर्दा अलिकति अपाङ्गता भएका व्यक्तिहरूलाई स्थानीय स्तरबाट चाहिँ पोलिटिकल राइट चाहिँ सेभ चाहिँ गर्न सकेको छैन सरकारले। तर प्रदेश स्तरमा र सङ्घीय स्तरमा छन्। अहिले पनि प्रदेश स्तरबाट पनि सङ्घीय स्तरमा राष्ट्रिय सभा सदस्य पनि हुनुहुन्छ हाम्रो अपाङ्गताको क्षेत्रबाट, होइन, अपाङ्गतैबाट काम गरेर एउटा पदम परियारजी हुनुहुन्छ हाम्रो कोशी के अरे हाम्रो लुम्बिनी प्रदेशको, होइन, उहाँले चाहिँ राष्ट्रिय सभामा पनि आफ्ना विचारहरू, अपाङ्गताका सवालहरू राख्नुहुन्छ। तर त्यस्तोमा चाहिँ अलिकति पोलिटिकल मात्रै गरेको मान्छे जाँदा चाहिँ अपाङ्गताको सवाल आइराखेको हामीले देखेका छैनौँ। जो अपाङ्गता क्षेत्रबाट बुझेको छ, अपाङ्गताका कुराहरू बुझेको मान्छे त्यहाँ जाँदा चाहिँ अपाङ्गताको सवालहरू चाहिँ आउँछ। तर अपाङ्गता क्षेत्रबाट नगएको ओन्ली पोलिटिकल मात्रै गरेको छ भने उहाँले चाहिँ त्यो विषयमा कुराहरू नउठाउने पनि पाएको छ। हिजोको दिनमा हामीले माननीय प्रकाश पन्त हुनुहुन्थ्यो राष्ट्रिय सभा सदस्य, उहाँ पनि अपाङ्गता क्षेत्रबाट जानुभएको थियो, त यी विचारहरू आउँथे। अहिले पदम परियारजी हुनुहुन्छ, उहाँले पनि सशक्तबाट राख्नुहुन्छ। हुन त अरू पनि छन्, तर उहाँहरूले चाहिँ सशक्त ढङ्गबाट अपाङ्गताका सवाललाई राख्न सकेको अवस्था देखिँदैन। त्यसैले हाम्रो के हो भने पोलिटिकल राइट सबैको एउटा नैसर्गिक अधिकार भएको हुनाले यो राइट चाहिँ स्थानीय स्तरबाट नै जानुपर्छ, स्थानीय स्तरबाट नै आरक्षणको व्यवस्था पनि हुनुपर्छ भन्ने हाम्रो चाहिँ बुझाइ।
यो अपाङ्गता क्षेत्रमा पनि अपाङ्गता सम्बन्धी काम गर्ने नेताहरूले मात्रै अवसर पाए, त्यसो भए तलको मान्छेहरूले पाएको छैन भन्न खोज्नुभयो?
नै होइन, त्यस्तो भन्दा पनि अब कस्तो भयो भने जस्तै अपाङ्गता भएका व्यक्तिहरू अपाङ्गतै क्षेत्रमा काम गरेको छ भने आरक्षणमा पनि उहाँहरूले चाहिँ पोलिटिकल राइटको आरक्षणमा मात्रै, अन्यमा होइन। त्यस्तो त्यस्तो ठाउँमा चाहिँ उहाँहरूले गयो भने त्यो आवाज चाहिँ बुलन्द हुन्छ, अझै सशक्त हुन्छ भन्नुको लागि मैले त्यतातिर जोड दिएँ। हजुर।
यो अब अन्त्यतिर जाउँ।
हजुर।
सरकारी तौरबाट अझै पनि अपाङ्गता भएका व्यक्तिहरूका सवालमा के के कामहरू भइदिए हुन्थ्यो जस्तो लाग्छ हजुरलाई?
वास्तवमा अब हामी 21औँ शताब्दीमा छौँ, सूचना प्रविधिको युग पनि छ, मान्छे टेक्नोलोजीतिर अगाडि बढेको पनि अवस्था छ। अहिले जति पनि सूचना प्रविधिहरू छन् त्यो मैत्री हुन सकेको छैन। जस्तै बहिरा व्यक्तिहरूलाई साङ्केतिक भाषामा त्यो सूचना हुनुपर्दा अझ राम्रो हुन्थ्यो होला। जस्तै दृष्टिविहीन व्यक्तिहरूको लागि चाहिँ ब्रेलमा हुँदा त्यो पहुँचयुक्त हुन्थ्यो होला। अझै पनि हामी सरकारी कार्यालयहरूमा जस्तै वेबसाइटमा सूचनाहरू हाल्छौँ, त्यो चाहिँ दृष्टिविहीन व्यक्तिको लागि, बहिरा व्यक्तिको लागि मैत्री हुँदैन। त्यस्तो कुरा पनि सानो एउटा प्रयासले चाहिँ एउटा सूचना पनि सबैको पहुँचयुक्त भयो भने त्यो राम्रो हुन्थ्यो भन्ने जस्तो पनि लाग्छ। भने मेन भनेको त सूचना नै हो, सबभन्दा सञ्चार सबभन्दा एउटा प्राथमिकतामा राख्यो भने त्यसले चाहिँ अगाडि बढ्न सक्छ। अर्को चाहिँ हाम्रो अहिले जति पनि।
सरकार, स्थानीय सरकार होस् या प्रदेश सरकार हो, पछिल्लो चरणको लगानी भनेको शिक्षा स्वास्थ्यभन्दा पनि इन्फ्रास्ट्रक्चरतिर अथवा भौतिक निर्माणतिर छ, बाटोघाटो, ठुला ठुला भवनहरू होइन, त्यस्तोतिर छ। तर ती कुरा पनि मैत्री हुनुपर्छ। हामी अहिले अपाङ्गता मैत्री मात्र होइन, बाल मैत्री पनि हुनु पर्यो, ज्येष्ठ नागरिक मैत्री हुनुपर्छ, गर्भवती मैत्री हुनुपर्छ। त्यो बन्ने संरचना सबैको लागि समावेशी हुनुपर्छ, सबैको लागि स्वागतयोग्य हुनुपर्छ भन्ने पनि त्यो भइदिएको भए अझ राम्रो हुन्थ्यो भन्ने कुरा पनि छ। अर्को चाहिँ शिक्षा, स्वास्थ्य, रोजगार त अब महत्त्वपूर्ण कुरा नै हो। यदि राज्यले अपाङ्गता भएका व्यक्तिहरूलाई उच्च तहसम्म निःशुल्क शिक्षा दिनुपर्छ भन्ने पनि छ, तर हुन सकेको छैन। स्थानीय स्तरमा पनि अझै विभिन्न करका दायराहरू छन्, विभिन्न कुराहरू छन्। जस्तै अहिले स्थानीय स्तरमा कर्मचारी छनौट गर्दा, कर्मचारी राख्दा पनि अपाङ्गता भएको व्यक्ति अपाङ्गता भएकै कारणले होइन, अपाङ्गताभित्र पनि क्षमता छ, जोसँग क्षमता छ, क्षमताको पहिचान गरेर चाहिँ उहाँहरूलाई पनि रोजगार दिनुपर्छ। त्यो भइदिएको भए अझ राम्रो हुन्थ्यो भन्ने कुराहरू पनि छ। यस्तै सवालहरू। अर्को चाहिँ स्थानीय स्तरमा नीति बन्दैछ, नीति बनेको हुन्छ तर अपाङ्गताको सवाल त्यहाँ चाहिँ प्रतिनिधित्व हुँदैन। हाम्रो चाहना के हो भने प्रत्येक स्थानीय सरकारले नीति कानुन बनाउने समयमा अपाङ्गता भएका व्यक्तिलाई पनि अर्थपूर्ण सहभागिता गरायो भने त्यो नीति पनि अपाङ्गता मैत्री बन्छ, त्यो कार्यान्वयन हुन पनि सजिलो हुन्छ भनेर यति कुराहरू भइदिएको भए सायद अलिकति परिवर्तन हुन्थ्यो कि भन्ने पनि आशा छ। तर विगतको भन्दा केही चाहिँ सुधार भइराखेको पनि अवस्था देखिन्छ।
हस्, धन्यवाद। हाम्रो यो कार्यक्रममा आएर हजुरले आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद।
ल, सर्वप्रथम त हजुरले एउटा अत्रेया अनलाइन एउटा के अरे अनलाइनले मिडियाले जुन चाहिँ एउटा राष्ट्रिय अपाङ्ग महासङ्घ नेपाललाई उपस्थित गराएर हाम्रो आवाजलाई पनि सबैको सामु एउटा सम्प्रेषण गर्ने एउटा अवसर दिनुभयो। यो अवसरको लागि अत्रेया अनलाइनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष धन्यवाद राजकुमार भाइ, हाम्रो महेश महर भाइ लगायत सबैलाई चाहिँ टिमलाई हार्दिक धन्यवाद दिँदै यो अनलाइन के अरे हाम्रो अत्तरिया अनलाइन परिवारलाई हार्दिक धन्यवाद दिँदै पुनः यो कार्यक्रम एकदम अगाडि बढोस् भन्ने शुभकामना दिन्छु। हस्त, नमस्कार, धन्यवाद।
धन्यवाद।